जय शिव शम्भो, जय महाकाल, हरिओम। यो हाम्रो जीवनमा यो हाम्रो जुन शरीर छ, यो हाम्रो जस्तै यो पञ्चभूतको शरीर छ, यसमा हामी यो जीवनमा हामी जन्म लिएर आयौँ, यसमा हामी घमण्ड गर्नु हुँदैन। किन घमण्ड छ हाम्रो यो शरीरमा? कुनै धनी छ, कुनै गरिब छ, कुनै रोगी छ, कुनै निरोगी छ, सब आफ्नो आफ्नोले जिउँदो बाँच्न खोज्ने प्रयास गर्दैछ, आफूलाई असल गर्ने प्रयास गर्दैछ। अनि हामी किन अरूलाई देखेर डाहा गर्ने, घमण्ड गर्ने? आफ्नो जीवन आफ्नो लागि हो, अरूको जीवन उसको लागि हो, उसले जे गरोस् छैन। हाम्रो घमण्ड राम्रो हुँदैन, किनभने यो जन्म दिएको छ अरूले, खाना दिएको छ अरूले, लाउन दिएछ अरूले, शिक्षा दिएको छ अरूले, काम दिएको छ अरूले, यो सारा थोक दिएको छ अरूले। यो हामी मर्ने बेलामा पनि त्यो सिहानमा लाग्ने, त्यो दाह संस्कार गर्ने अरूले। अनि हामीलाई के को घमण्ड छ? के को घमण्ड? कुन सम्पत्तिको घमण्ड? त्यो आफ्नो होइन। जुन यो जुनीमा जति खायौँ त्यही हाम्रो हो, नत्र कुनै हाम्रो छैन। जस्तै कि हामी भन्छौँ भने यो बुवा छ, आमा छ, दाइ छ, यो भाइ छ, त्यस्तो किसिमले हाम्रो कुनै पनि हुँदैन। पत्नी छ, छोरो छ, यो कुनै हाम्रो हुँदैन। यो सब झुठो हो। साँच्चै हो भने हाम्रो माथिको भगवान छ, हाम्रो ईश्वर छ, हाम्रो देवी देवता आफ्नो हुन्छ। त्यसलाई पूजा गर्नु, पाठ गर्नु, सधैँ नियमित बिहान र बेलुका पूजा गर्नु, दियो बाल्नु, नाम जप्नु, तप गर्नु, कीर्तन गर्नु, भजन गर्नु, यो भनेको आफ्नो हुन्छ। नत्र कुनै थोक हाम्रो हुँदैन। जति कमायो, जति जे गर्यो, जति पैसा थुपार्यो, जति जे गर्दा नै हाम्रो हुँदैन। त्यही भएर हामीले पूजापाठ अनि भजन कीर्तन गर्नुपर्छ। हामी घमण्ड नगर्ने। यदि बढी शिक्षा छ भने हामी घमण्ड नगर्ने। यो घमण्ड गर्नै न, यो सबभन्दा ठुलो रोग हो। यो रोगबाट मुक्त भयो भने मात्र हाम्रो जीवन सफल हुन सक्छ र भक्ति मार्गमा जान सक्छौँ। त्यो हाम्रो भक्ति मार्गमा जान सक्छौँ र हाम्रो स्वयं भगवानसँग वार्तालाप हुन सक्छ। अनि स्वयंको भक्ति मार्गमा लग्न सक्छौँ। हामी जे गरे नि राम्रो हुँदैन। यही हाम्रो भक्ति कर्म भक्त हाम्रो आफ्नो, कुनै हाम्रो धन सम्पत्ति आफ्नो छैन, आफ्नो मान्छे पनि आफ्नो छैन, हैन, छोराछोरी पनि आफ्नो छैन, बुढाबुढी पनि आफ्नो छैन। आफ्नो भनेको सिर्फ यो हाम्रो देवी देवता। त्यही भएर आजदेखि हजुरहरूले अलि केही नभए नि बिहान बेलुकी अलि दियो बालेर दिनभरिमा 20 मिनट 24 मिनट दिनुहुन्छ देवी देवतालाई। अलि नाम जप्नु, पूजा गर्नु, मनले बस्नु, यति गरे हाम्रो भगवान खुसी हुनेछ र हामीलाई जे पनि दिन सक्छ, जे पनि गर्न सक्छ। यदि यति गर्न सकेन भने हाम्रो जीवन व्यर्थै छ, हाम्रो जीवन कुनै कामको छैन। यो लेख्नु, हाम्रो जीवनलाई राम्रो बनाउने हो भने भक्ति मार्गमा जानै पर्छ। अनि ए के पूजा गर्ने, यस्तो पूजा गरेर के हुन्छ? यो भक्ति गरेन भने के हुन्छ? तिमीले गर नगर देवी देवतालाई केही फरक पर्दैन, तर हामीलाई धेरै फरक पर्छ। यदि यही जुनीमा हामीले भक्ति गरेनौँ भने फेरि अर्को जन्ममा लाखौँ करोडौँ जन्मपछि हामी जब मान्छेको जन्म लिन्छौँ, फेरि हामी जिरोबाट त्यहीँबाट हामीले भक्तितर्फ लाग्नुपर्छ। तर जे गरे नि भक्ति गर्नै पर्यो कुनै जुनीमा पनि। अनि हामी सत्यलोक जान्छौँ, शिवलोक जान्छौँ, भगवानको शरण प्राप्ति गर्छौँ। यो भक्तिले मात्रै हो, अरू कुनै बाटो रहेनछ, अरू कुनै बाटो रहेनछ। यही हाम्रो जीवनलाई सार्थक बनाउनलाई भक्ति गर्नै पर्यो, भक्ति गर्नै पर्यो। त्यही भएर हाम्रो श्रोताहरू यो च्यानलको सब्सक्राइब गरिदिनु होला।